Good morning, welcome back to my channel Shanti Rai 27 मा हजुरहरूलाई धेरै धेरै स्वागत छ है साथीहरू। फेरि पनि म चाहिँ भ्लग सुरु गर्दैछु है बिहान बिहानै। आज चाहिँ साथीहरू दिनहरू सबै उग्रिँदैछ, अन्त आज चाहिँ घाम लाग्ने रहेछ र मैले चाहिँ धुप सबै चिसो लुगा चाहिँ यहाँ हामीले सुकाउन आएको है साथीहरू। बिहान बिहान म चाहिँ लुगा सुकाउन आएको र साथै भ्लग पनि सुरु गर्नु पर्यो भनेर अघि उठेर पानी चिया पकाएर दाल बसाइराखेको छु। अनि चाहिँ म चाहिँ यहाँ भ्लग सुरु गर्दै लुगा सुकाउनु आएको। आज चाहिँ हल्का घाम लाग्ने रहेछ साथीहरू। घरको कामहरू नै साथीहरू यस्तै हुन्छ, लुगा सुकाउने, धुने, पकाउने, खाने होइन साथीहरू। मजाको घाम लाग्दैछ है सट्टै वा भनेर नि। अनि हजुरको माझमा चाहिँ त्यही हो, आज दिनहरूमा अब के के गर्छु, कसो कसो गर्छु होइन, त्यही भ्लग लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला साथीहरू है त। तिमीहरू कराएर मेरो नानी उठाइदिने रहेछ ल। आमा घाँस बिगारेर हेर छोरै, भुइँभरि घाँस त यिनीहरूले त के सब बिगार्छ। अनि त घाँस नदिइराख्नुहोस् तिनीहरूलाई हो, मिठासी भएको होला नि बरारको घाँस दिएर। आया हो, घुँडा ठोक्यो हो मेरो, घुँडा ठोक्यो। ल करायो मेरो नानु सुतिरहेछ, उठाइदिन्छ होला भनेर कम्ती लगाइदिएको। मेरो श्रीमानज्यू घाँसमा जानुहुँदैछ आज चाहिँ। अब म जाउँ भने म त घरभित्र नाच्नुपर्छ होइन साथीहरू। अनि चाहिँ मेरो श्रीमान यता चाहिँ उग्रेकै छैन हो, यताबाट उग्रिँदै आउँदैछ है साथीहरू। हेर्नुहोस् त कति डिफ्रेन्स हुन्छ है। यताबाट लेक पर्छ जग्गा चाहिँ, यता लेकहरू पर्छ, यता चाहिँ औलहरू पर्छ कि। तर भन्दा पनि के औल भन्नु है, यता माथि पनि लेक, यता माथितिर पनि लेखै पर्छ, यता पारि पनि लेखै पर्छ। म त केही बुझ्न सक्दिनँ यो लेक र औलको त। यी सयपत्री फुल कति मजाले फुलिरहेछ हेर्नुहोस् त। अब भने चाहिँ दाल बसाइराखेको छु हो। सिटी नलाग्ने कुकरमा बसाएको दाल चाहिँ, किनभने सिटी लाग्यो भने मेरो छोरा उठ्छ, त्यो भएर चाहिँ सिटी नलाग्ने स्किन टचवाला कुकरमा। ए लुगा त यहाँ पनि छ, एक बाल्टी भइरहेछ, अझ भित्र पनि छ सानो नानुको। अब हेरौँ।
आया आया, ल है त साथीहरू हेर्दै गर्नुहोस् है। अहिले चाहिँ मेरो दाल पाकेर पनि यहाँ उमालिसकेँ हो। यहाँ दाल पाक्यो। अनि अब यहाँ सब्जी, आलुको सब्जी बनाउने हो साथीहरू। मेरो सानो नानीले मजाले खान्छ कि, पिरो नलगाई। आज चाहिँ बोक्रासँगै पकाउने हो है। भेडा कराइरहेको छ भ्या भ्या भन्दै। आज चाहिँ जिरा पिसेर हालेको आलुलाई। कहिलेकाहीँ यसो जिरा पिसेर आलु भुटेर खानु मलाई मनपर्छ कि, बालाई भन्दा सुक्खा मिठो लाग्छ। सम्झना मिठो हुन्छ। घाम लाग्छ कि भनेर आश गरेर लुगा डङ्गै सुकाएको साथीहरू, यताको घाम पनि हराइ पो सक्दो रहेछ। रङ खोर्सानी लाउनु पाए पो रातो देख्थ्यो दामी हेर्दा। अब नानीहरू भएकोमा भएन, बेसी म त प्याकेटको मसलाहरू युज गर्दिनँ नि त। मैले मसला खाएको भने जिरा त्यही हो पिसेर खान्छु, अदुवा लसुन। त कहिले काहीँ प्याकेटको मसला कहिले काहीँ ल्याउँदा खाइहाल्छु, नभए म ल्याउँदिनँ पनि साह्रै हो, मनै पर्दैन मलाई। मेरो मिठो मसला नै जिरा लसुन हो। अब त्यसलाई भुटेको भुटेकै भुटेको भुटेको गर्ने अनि दामी हुन्छ। ल हेर्नुहोस् गाइस, मेरो सब्जी पाक्यो। खाउँ खाउँ लाग्दो देखेको छ कि छैन भनेर हेर्ने। आलुको सब्जी पाक्यो, यहाँ भात बसाएँ अब चाहिँ हो, दाल पाक्यो। अब चाहिँ लगभग बिहानको लन्ठा एक सरको सक्यो। अब नानीलाई खुवाउनु, ठुलो मान्छेहरूलाई दिनु मात्रै बाँकी छ। अन्त दिनमा के गर्छु भन्ने कुराहरू हजुरहरूको माझमा लिएर आउनेछु है। अहिले बिहानको भ्लग चाहिँ अब यति नै होला है साथीहरू। अब चाहिँ दिनमा आज चाहिँ भयो भने पर दोकान जानु पर्ला कि भनेको, अब हेरौँ दिउँसो के हुन्छ है, भेटौँ भरे। लुगा झरेर भुइँभरि भइरहेको रहेछ। त्यस्तो मजाले घाम पनि लागेन लाग्नु त। आयो। अब म चाहिँ नुहाउनु पर्यो भनेर नि दिउँसो दोकान जानु पर्यो सौदामा भनेको थिएँ। फेरि मेरो श्रीमान र छोरा गयो नि त, गएर पनि आउनुभयो। म चाहिँ नानी नुहाइधुवाइ गरेर सुताएँ। अब म पनि नुहाउने। केस स्ट्रेट गरेको साथीहरू भिजाउनु हुँदैन भन्छ, के गर्नु अब छिटो छिटो नुहाउनु पर्यो। जिउ नुहाउँछु हो, केस चाहिँ अब भोलि फेरि माथि पार्लर जान्छु, स्पा गर्नु छ हो। अनि दिउँसो भेडा पनि कराउँदैछ है। घाम त लाग्यो, दुःख सुख लुगाहरू सुक्दैछ। अब चाहिँ म नुहाइधुवाइ गरेर खाजाहरू खान्छु। म चाहिँ सब्जी टिप्नु गएको है साथीहरू। सब्जी सिबी टिपेकै छैन यो फलेकोदेखि। आज चाहिँ म चाहिँ सिबी टिपेर पकाइ खाने हो।
पहिला हेर्छु घिउबोडी फलेको छ भने घिउबोडी खानु पर्यो। सब्जी बारी छ यहाँ चाहिँ, बाँझो छोडेको, यसलाई छोडेको छोडेको भयो। अब चाहिँ म चाहिँ साथीहरू यहाँ खनेर चाहिँ म के रोप्छु भने नि आलु मटर रोप्छु हो। अहिले बाँझै छ। म चाहिँ अहिले चाहिँ सब्जी टिप्न आएको। आज चाहिँ सिमीको सब्जी खाने हो म। छिप्पिसक्छ फेरि हो, टिपेको छैन नि त, फर्स्टचोटि हो सब्जी टिप्न आएको। साँझ पनि पऱ्यो साथीहरू, दिउँसो आज केही गरिनँ कामहरू, त्यो भएर भिडियो पनि लिइनँ है मैले। सब्जी त मजाले फलेको छ नि सिमी। म चाहिँ यो घिउबोडी खाइदिउँ भनेर है साथीहरू। यो यतिको कलिलो मिठो लाग्छ सिमी। आमामा कति खाने हो सिमीको सब्जी है, सिजनमा हो यो पनि। यसको चाहिँ यति बेला सिजन हो साथीहरू। भित्रभित्र मजाले फलेको छ है सिमी साथीहरू, अर्ग्यानिक सब्जी। वाह, म चाहिँ घिउ सिमी खाने है साथीहरू। यो वाला घिउ सिमी टिप्न आएको म चाहिँ। श्री कृष्ण भित्रभित्र पस्नु त के गर्नु, भित्रभित्र पुरा फलेको छ साथीहरू, तर म नपसेको। ए पुरै छ नि, रात पनि परिसकेको छ। ए घिउ सिमी, घिउ सिमी। सोचेको जस्तो मैले। ए वा हेर्नुहोस् त, आमामामा आफैको रोपे सब्जी आफ्नै बारीमा आमामा भन्यो आफै है साथीहरू, के गर्नु यस्तै छ। साग पनि टिप्ने र लाने हो बिहान खानको लागि। यति भए भयो है। सब्जी सिमी कति मजाले फलिरहेछ साथीहरू। बाटै बाटो, बाटोको छेउमा रोपेको। अनि चाहिँ मैले साग पनि टिपेर ल्याएको हो बिहान खानको लागि। रात पऱ्यो साथीहरू, बत्तीहरू पनि बलिसक्यो।
अनि साथीहरू, आजको मेरो भ्लगलाई चाहिँ म यतिमै राखेँ है। त्यस्तो आज खासै केही गरेको छुइनँ, त्यो भएर त्यस्तै यस्तै भिडियो लिएर आएको छु हजुरहरूको माझमा। सबैजनाले हेरेर साथ दिनु होला है। सब्जी टिपेर ल्याएको रातभरि, अब चाहिँ खाना बनाएर खाने हो अनि सुत्ने हो। फेरि पनि अर्को नयाँ दिन नयाँ भ्लगको साथ हजुरहरूको माझमा आउनेछु। त्यतिखेर सुटौँ, बाई बाई।